We are in holiday, guys. Like this. हाम्रो होटल चाहिँ रुम चाहिँ यस्तो छ, चट्ट लाएर एन्टिक खालको। ए ल, पोर्ट आइज्याकमा हामी चाहिँ आइपुगेको छौँ।
हाम्रो त्यो रानी महलहरू जस्तो लाग्ने क्या उताको त्योहरू है पाल्पामा।
पाल्पाको रानी महल।
ल यहाँ ड्याडीले।
ल, अन्तु डाँडा घाम देखिन्छ, हाँडो चाहिँ घाम अस्ताएको देखिने रहेछ। हेलो हेलो, नमस्कार अनि छड्के सलाम यहाँहरू सबैजनालाई प्रिन्सेस सिरिफा फेमिली च्यानलमा।
हेलो हेलो, धेरै धेरै स्वागत छ। मेरो चाहिँ अलिकति चिसो लागेर स्वर कस्तो भइरहेको रहेछ क्या।
त्यो छ यता सिरिफाम्मा, सिरिफाम्पा अनि प्रिन्सेस सिरिफा चाहिँ यता छ। सिरिफा चाहिँ
I make you.
हो।
सेवा गरिदिनु न, सेवा गरिदिनुहोस् न।
ल सेवा। ओके, it's okay. ल घाम लागिरहेछ, हट्छ भन्दैछ।
अनि
अनि आज चाहिँ हामी कहाँ हिँड्यौँ सिरिफामा, छोटो मिठो भन्दै।
सिरिफाले भन्छ, सिरिफा where are we going?
Where are we going? ल tell me, where are we going?
तिमी कहाँ जानु लागेको?
Holiday.
Yes, correct. हामी चाहिँ आज हिँड्दैछौँ होलिडेमा। मेरो चाहिँ छुट्टी सुरु भएको छ, त्यही भएर होलिडे विशेष, त्यसमाथि महाविशेष चाहिँ सिरिफामाको बर्थडे आउँदैछ, त्यही भएर बर्थडे सेलिब्रेसन गर्नको निम्ति चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी जाँदैछौँ युकेको most famous and beautiful places के हो, कर्नवाल।
कर्नवालको चाहिँ एकदमै रमणीय रमणीय ठाउँहरू घुम्न जाँदैछौँ। के कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछौँ। योभन्दा अगाडि चाहिँ, हिँड्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, किनभने योभन्दा अगाडिको भ्लग र पोडकास्ट एकदम बम ब्लास्टिङ तरिकाले गइरहेको छ। लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है भन्दै let's go to our destination.
नभुल्नु होला है।
यात्रा चाहिँ लामो छ, 4 घन्टाको ड्राइभ। अब चट्टमा चाहिँ ड्राइभ गर्दै दुईजना चाहिँ सुत्ने रोल हो जहिले पनि, त्यो छ।
अनि हामी चाहिँ डेली भ्लग लाउँछौँ होइन, भयो भने। अनि हामी त्यो ठाउँहरू देखाउँछौँ एक दिन एक दिन मात्रै, किनभने एकदमै टाढो टाढो छ घुम्ने ठाउँ।
यस,
कर्नवाल भन्ने एउटा ठाउँ हो, ठाउँको नाम हो, तर त्यहाँ घुम्ने राम्रो राम्रो ठाउँहरू चाहिँ एकदम टाढो टाढो पर्छ, एकै दिनमा सबै घुम्न सकिँदैन। त्यही भएर एक दिनमा एउटा घुम्ने, एक दिनमा एउटा।
करेक्ट।
अनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ डेली देखाउने कोसिस गर्छौँ।
हामीले चाहिँ कपाल चिटिक्कै, सिरिफामा पनि चिटिक्कै, सिरिफाको पनि कपाल चिटिक्कै।
ठिकै सिरिफा पनि ठिकै।
यो चाहिँ हामीले कहाँ गएर चिटिक्कै पार्यौँ भन्दाखेरि अल्डरसटको मुना सलुनमा एकदमै दामी काटिदिनुहुन्छ, तपाईँहरू पनि गएर
हामी चाहिँ अल्डरसटको मुना। मैले चाहिँ अनुहार सधैँ चम्केको छ।
एकदम दामी चम्केको छ। अनि हामी चाहिँ मुना सलुनमा काटेर आएको।
ल गर्मी भयो, बस्दै गर्छु ल।
अब चाहिँ हामी let's go to holiday है त।
ल हामी चाहिँ बाटो पनि लागिसक्यौँ। बाटो लागेको कति मिनट भइसक्यो? 10 मिनट जति भइसक्यो होला। अनि हामी चाहिँ टेस्कोमा एकछिन पेट्रोल पनि भन्यौँ। अब हामीलाई चाहिँ 3-4 घन्टाको लागि चाहिन्छ खाजा।
गाडीलाई खाजा हाल्यो 60 पाउन्डको। खर्च कति हुँदो रहेछ 4 दिनको होलिडे? हामी चाहिँ 4 दिनको होलिडे निस्केको, खर्च कति हुँदो रहेछ भनेर म यसपालि क्यालकुलेसन गरेर अन्तिममा भन्छु पनि है। सो इस्टिमेट गर्न सजिलो हुन्छ नि त होइन, त्यो छ। अब चाहिँ गाडीलाई खाजा हालेर हामी चाहिँ बाटो लाग्यो है त।
हाम्रो खर्च चाहिँ, पैसाको खर्च चाहिँ सुरु भइसक्यो गाडीको।
गाडी, होटल बुकिङ होइन, इधर उधर गरेर अब अरू हेरौँ न के के छ सबै। म चाहिँ
सुरु भएको चाहिँ अब गाडीदेखि सुरु हुँदैछ आजको लागि।
नाक मात्रै देख्यो बेबी, तिम्रो पनि मेरो पनि नाकको दुलो मात्रै।
ए हो, यो कस्तो, म त कालो चस्मा लगाएको झन् केही पनि नदेखेको क्या। अनि where is our princess?
Princess relax chill मोडमा छ, चिल।
हेलो.
ड्याडी मम्मी फिल्डमा, सिरिफा चाहिँ चिलमा, त्यस्तो छ नि हामी।
म चाहिँ सुनिहाल्नुभयो होइन, मेरो चाहिँ स्वर कस्तो छ भनेर। म चाहिँ अलिक के गर्नु, यो खाने बेलामा गाँसमा झिँगा परे जस्तो भइरहेछ क्या मेरो चाहिँ। यत्रो दिन चाहिँ यस्तो साह्रो नहुनु होइन, जब होलिडे जाने दिनमा चाहिँ एकदमै साह्रो भइजानु क्या, एकदम साह्रो भएको छ मलाई चाहिँ भित्रभित्रै। अनि बिहान चाहिँ मैले के अरे के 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 होममेड त्यो ऊहरू औषधि बनाएर खाएँ, बाफहरू लिएँ। अनि मैले नेपालबाट लिएको थिएँ त्यो भेन्जामहरूको सुप बनाएर खाएँ। अनि अलिकति अलिकति चाहिँ ठिक भएको जस्तो भएको छ।
Do you like sheep? We are in holiday, guys. This is holiday, baby. Wow. ल हामी चाहिँ अहिले बिच बाटोमा छौँ, पक्का डाँडा काँडा आइएको छ कन्ट्री साइड र पक्का होलिडेवाला फिल आउन थालिसकेको छ है।
बाबा रमाइलो लागेर हामी चाहिँ एकछिन यहाँ बिसाएको।
यहाँ
सिरिफालाई यो देख्दा देख्दै भेडा देखेर सिरिफालाई भेडा देखाउनुको लागि चाहिँ हामीले यहाँ रोकेको।
so many daddy sheep, mummy sheep, baby sheep.
र हामी चाहिँ अहिले बिच बाटोमा बिच बाटो बिच चाहिँ त भएको छैन होइन, तर पनि हामी चाहिँ रोडमा पार्किङमा रोकेर चाहिँ यहाँ भेडाहरू थुप्रो रहेछ क्या डाँडा पाखामा। अनि सिरिफालाई एकछिन देखाउनु, रिफ्रेस गराउनु चाहिँ गाडी एकछिन बिसाएको, कस्तो रमाइलो है। अब चाहिँ एकदमै खुल्ला ठाउँ होइन, एकदमै रमाइलो। आज चाहिँ हामीलाई वेदरले पनि यस्तो साथ दिएको कि फेरि हिजो अस्तिको दिनसम्म चाहिँ एकदमै पानी पर्ने, के भन्छ हुस्सु लागे जस्तो, कुहिरो लागे जस्तो, पानी परेको जस्तो, जाडो भए जस्तो हुँदै थियो।
This is holiday baby.
अनि हामीले वेदर हेरेर पनि जाने टिकट गरेको, जाने प्लान गरेको चाहिँ होइन। सिरिफेम्पाको चाहिँ यही विकमा चाहिँ बिदा भएर चाहिँ हामी निस्केको। पानी परे पनि, घाम लागे पनि, बादल लागे पनि, हिउँ परे पनि हामी चाहिँ जानै पर्ने थियो होइन यो बिदामा। तर कस्तो आज चाहिँ एकदमै राम्रो मौसमले साथ दिएको छ। हेरौँ, मैले अब उता गएर उताको वेदर हेर्नु पर्ला कस्तो हुन्छ होइन। ल हामी चाहिँ तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ।
ल अब चाहिँ हामी 1 घन्टा बाँकी छ। हामी चाहिँ 3 भागमा 2 भाग चाहिँ हिँडिसक्यो। गर्दाखेरि घरि माउन्टेन, घरि चाहिँ कन्ट्री साइड गर्दै गर्दै अहिले चाहिँ फेरि ठुलो रोडमा आइपुगेको छ। ठिकै छ अहिले।
ल सिकाउनु नि।
ल हामी चाहिँ बिच बाटोमा अहिले चाहिँ रोकेको छौँ। 3 आवर्स भयो ड्राइभ गरेको। यहाँ छोरीले स्ट्रेचिङ गराउँदैछ, हामी निन्द्रा लागेर।
Yes, like this.
यहाँ okay Like this, okay यसरी फ्रेस हुने अरे। Teach me how to stretch like this. Okay okay stretching गर्दैछौँ है।
1, 2,
4 5 6 7 8
5, 6, 7, 8, 10.
अब स्टम्प गर्नुपर्छ। ओके मेरो छोरी टिचर हो नि, फेरि टिचर। ओके लाइक this. यहाँ हामी चाहिँ पक्का हाइवेको छेउमा यो चाहिँ पार्किङ छ। पार्किङमा बिचरा स्ट्रेचिङ गर्यो।
What? We need to cross the bush.
अब फ्रेस भयो, अब हामी फेरि बाटो लाग्छौँ।
To cross the bush.
खै किसी गर्दै त्यहाँलाई my turn.
Yes, go, yes, yes.
यसको
No, no, no.
कस्तो हाम्रो नेपालकै गाउँ जस्तो आयो, कति रमाइलो।
कन्ट्री साइड होइन।
जङ्गलै जङ्गल। मलाई चाहिँ यस्तो ठाउँहरू मनपर्छ क्या।
नेपाल त अनि योभन्दा त 10 गुणा राम्रो छ नि होइन। तर अब सेवा सुविधा सुरक्षाहरू चाहिँ राम्रो गरी पुऱ्यायो भने।
पुग्नलाई अलिक समस्या हुन्छ क्या अरूभन्दा पनि। अब यस्तो राम्रो ठाउँतिर रोडहरू राम्रो भयो भने होइन कति।
यो रोड कति वर्ष अगाडि बनाएको आनन्दै छ। नेपालमा अब आज बनायो भोलि उत्रिन्छ।
Oh.
This is Cornwall baby. ल 4 घन्टा प्लसको ड्राइभ गरे पछाडि रमाइलोसँगले हामी चाहिँ आइपुगेको छौँ होटलमा।
See.
सिरिफा चाहिँ यहाँ ल सिरी ल रुम चाहिँ यस्तो छ, चट्ट लाएर एन्टिक खालको छ, काठै काठले बनाएको होइन।
ल म चाहिँ रेस्ट गर्दैछु यहाँ, गर्मी गर्मी भएर खान्छ ल। सिरिफा उहाँ के छ टेबलमा गएर हेर।
3वटा रहेछ यहाँ चाहिँ रुम, के अरे बेड चाहिँ 3वटा छ। अनि चट्ट यसरी सजाइएको छ। इन स्विट बेड। सिरिफा चाहिँ यहाँ टोइलेट जाँदैछ। हाम्रो टिभी यता छ।
ल हामी चाहिँ होटलमा एकछिन रेस्ट गऱ्यौँ, बस्यौँ अनि फ्रेस भयौँ होइन, अलिअलि स्न्याक्सहरू खायौँ। अनि त्यसपछि चाहिँ हामी अब घुम्नको लागि बाहिर निस्किँदैछौँ।
आइपुग्यौँ है, पक्का रमाइलो गाउँ देख्नुहुन्छ, टाउन। कहाँसम्म जाने भनेर चाहिँ अब हामी खोज्दै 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 ड्राइभ गर्दै जान्छौँ। त्यसपछि चट्ट रोक्ने, भ्यू हेर्ने, त्यस पछाडि चाहिँ दामी डिनर खाएर चाहिँ फर्किनुपर्छ। सक्पो त्यस्तै छ। ल दामी दामी लजहरू होटलहरू होला।
वाउ,
यहाँ रहेछ नि त, क्विक बसिहालौँ न होइन।
समुद्र।
Wow, that's nice. That's nice.
This nice.
Do you like it, Sirifa?
Parking okay no.
No salt. No salt. We have no salt. No
Oh, this is sea सानो।
sea. The fish. Fish in the sea. I have fish. I need to take out.
हेर्नु कति हेरौँ न त।
I need to take out my sea bag. We need to take out. I need to take out in the world.
ल है सिरिफा र सिरिफामा चाहिँ रेडी हुँदैछ। हामी चाहिँ इसाक पोर्टमा आइपुगेको छौँ च्याप लाएर।
Get the salt. I want salt.
Excuse me, is it Isaac Port or Isaac Port? What we call?
Port Isaac.
Port Isaac.
Isaac.
Isaac, okay, yeah, thank you.
Isaac. Yeah, cool. No problem.
Port Isaac, Isaac Isaac भन्ने अहिलेसम्म आइज्याक रहेछ।
The one side, on the one side. Shark.
किन निशा भनेको छ
अनि उस्तै छ अनि नाम अनि ल Port Isaac.
I'm scared of shark.
त्यो नि हामीले
There is no sharks, there is no sharks, there is no fish. Let's go. Where are you going, छोरी?
अर्को water.
Cuckoo.
Where are you going?
Water. Water.
What you? You going to Port Isaac? कोर्नवालको port Isaac.
ल यहाँ हेर, look at here, look at here.
Oh yeah.
हाम्रो नि फोटो खिच्नु। यो माथिको घरहरू कति राम्रो आउँदो रहेछ हौ। यहाँ आउनु त। ल यहाँ ड्याडीले
ल बेलुकीको 8 बजेको छ। हामी चाहिँ पोर्ट आइज्याकमा चाहिँ घुम्दैछौँ सर लाएर। सिरिफामा चाहिँ चट्ट लाएर फोटो भिडियो खिच्दैछ। मैले यसको फोटो भिडियो पनि खिचिदिएँ। सर हेर्नुपर्दा चाहिँ यो समुद्र भइहाल्यो, यो चाहिँ कोस्ट लाइन। यो मान्छेहरू यो पक्का बारेको फेन्सको वरिपरि हिँड्दो रहेछ। सम यो seagull are flying in the sky होइन, एकदम राम्रो सिन छ। फोटो खिच्ने कार्यक्रम भइरहेछ। सिरिफा इन्जोय गर्दैछ।
ल हामी चाहिँ आजको पहिलो दिन चाहिँ हामी अलिक ढिलो ढिलो होटल आइसकेको थियौँ। अनि होटलमा बाट निस्किसकेर चाहिँ हामी यो ठाउँमा आएको थियौँ होइन। अनि यो चाहिँ एकदमै के भन्छ समुद्रको किनारामा चाहिँ हिँड्ने ठाउँ रहेछ होइन। त्यो समुद्रमा नै जाने ठाउँ चाहिँ रहेन रहेछ। म चाहिँ समुद्रमा पनि जाने ठाउँ छ होला जस्तो लागेको थियो, तर कस्तो राम्रो के वाकिङ गर्ने ठाउँ, एकदमै पिस हेर्ने वरिपरि एकदमै यो समुद्रको वरिपरि रहेछ कि हेर्ने ठाउँ चाहिँ। यो घरहरू त्यो हुन्छ नि हाम्रो त्यो रानी महलहरू जस्तो लाग्ने क्या उताको त्योहरू है पाल्पामा।
पाल्पाको रानी महल
हजुर। अनि यता चाहिँ अब के भन्छ समुद्र छ। अनि हामी चाहिँ यहीँ वरिपरि हिँड्दै फ्रेस हावा खाँदै चाहिँ फोटो भिडियो बनाउँदै इन्जोय हिँडिरहेको छौँ, इन्जोय गरिरहेको छौँ।
हिँडिरहेको छौँ।
सिङ्गल फोटो पनि खिच्दिनँ त एक दुईवटा।
ल एकदम दामी छ। तल चाहिँ समुद्र, माथि चाहिँ भित्ता, भित्तामा चाहिँ यस्तो दामी दामी घरहरू छ यहाँ चाहिँ। ल सिरिफा चाहिँ इन्जोय गरिरहेको छ। छोरी आउनुहोस्।
ल अब हामी चाहिँ उताबाट वाकिङ गरेर होइन रमाइलो गरेर आयौँ। अब हामी चाहिँ तल उसमा जाँदैछौँ। त्यसलाई के भन्छ पुरा
त्यो एउटै हो,
त्यो बिचको उसलाई, बिचको त्यो आइल्यान्ड जस्तो छ, त्यसमा हामी जान्छौँ।
किप क्लियर एक्सिस।
अब चाहिँ
त्यो पार्किङै रहेन रहेछ, त्यो माथि नै बिचरा आउनु पर्थ्यो।
आजको मेन ठाउँमा आइपुग्न लाग्यो है। सिरिफा नि एकदमै खुसी भइरहेको छ। अब हामी चाहिँ हिँड्दै हिँड्दै तलको टापुमा पुग्छौँ। बल्ल हिँड्दै बाटोमा आइपुग्यो।
9 बजिसक्यो।
9 बजिसक्यो हेर्नुहोस् न, तर पनि यहाँ चाहिँ उज्यालो घामै डुबेको छैन।
We are hiding.
Wow कस्तो राम्रो ठाउँ।
We're over there.
मैले आउनु चाहेको त होइन, पारी यस्तो वारी घाम डुब्न लागेको छ। अनि तल टापु चाहिँ यस्तो छ। पर पापा छोरी आउँदैछ, आउने है। यता पारी जस्तो छ चाहिँ घरहरू।
वा पुरा पो दामी रहेछ त है।
अन्त अघि आउनु पर्ने थियो चाहिँ यहाँ उज्यालोमा अँध्यारो भइसक्यो
ल झन्डै छोडेर गएको, यो चाहिँ सिरिफामाले जबरजस्ती गरेर आएको यहाँ चाहिँ।
अनि रात परिसक्यो।
रात परिसक्यो।
Go hide there.
वा let's go.
Let's go hide there, Daddy. Let's go hide there.
We have to be careful, okay? Not we gonna fall down. Look, it's cliff. Oh no, danger cliff.
Danger danger danger
Let's go that way. We're hiding.
Left and right हेर है बेबी, डेन्जर छ।
हेर्दैछु। ठुलो छ नि तपाईँ सानो भनेर हेर्नु त अघि आउनु पर्ने रहेछ बुढा। त्यहाँ कस्तो रिग्रेट भयो।
ठिकै छ त अहिले ठ्याक्क घाम अलिक कमजोर भएको बेलामा। ए ल पोर्ट आइज्याकमा हामी चाहिँ आइपुगेको छौँ है। यस्तो दामी ठाउँमा आयो होइन। रातिको 9 बजिसक्यो, तर हामी चाहिँ रमाइलो मान्दैछौँ अझै पनि। ल देखाइदेऊ त एकचोटि सर र हामी ड्याडी र छोरी यहाँ उभिन्छौँ।
ल म देखाइदिन्छु यता। ल ल यहाँको सिन चाहिँ यस्तो छ।
ल दामी यता मामी स्माइल, यता सर देखाइदेऊ नि त्यस्तो दामी।
अँध्यारो भइसक्यो। सिरिफा स्माइल सानो अँध्यारो भइसक्यो। अब चाहिँ घाम डुबिसक्यो।
ल वा ल घाम पनि डुब्यो अब त। ल अन्तु डाँडा घाम देखिन्छ, यहाँ चाहिँ घाम अस्ताएको देखिने रहेछ। वा ल होलिडे डे वान चाहिँ यस्तै भइरहेको छ है। अब दामी ल सरर हावा चलिरहेछ। अब चाहिँ हामी
Sirifa, are you enjoying?
Yes mummy,
Mommy.
अब चाहिँ हामी डिनर खान जान्छौँ, त्यस पछाडि चाहिँ होटल, अनि भोलि बिहान चाहिँ अर्को डेस्टिनेसनमा जान्छौँ।
It's mommy.
आजको दिन चाहिँ कस्तो भयो त सिरिफामा? ल कस्तो लागिरहेछ?
आजको दिन चाहिँ एकदमै रमाइलो लाग्यो। अनि यो चाहिँ सिरिफाले चुज गरेको प्लेस थियो। अनि अघि मलाई यो ठाउँमा चाहिँ आउनु मन लागेको थियो होइन। हामी चाहिँ उता उता वाकिङ प्लेसतिर चाहिँ गयौँ नि त होइन, तर त्यो पनि इन्जोय गऱ्यौँ, फ्यामिली वाकिङ। सिरिफाले एकदमै इन्जोय गर्यो। अनि यो पनि राम्रो देखिन्छ क्या, यताको उज्यालो पनि आउँछ भन्दै इन्जोय गर्यो सिरिफाले, एकदमै धेरै इन्जोय गर्यो।
ठिकै छ।
हाम्रो लागि त त्यही खुसीको कुरा होइन। अनि हामीले पनि इन्जोय गऱ्यौँ। अनि यहाँ आयौँ, अनि फोटो भिडियो बनायौँ, अनि एकदमै खुसी फ्रेस फिल भइरहेछ आजको डे वान चाहिँ रमाइलो।
अब let's go for dinner.
Let's go dinner.
Okay,
Now we going back to room. You want dinner? Are you hungry?
Yes.
Are you hungry? What do you want to eat?
Mom.
Mom. यस्तो जाडोमा पौडी खेल्दैछौ है मान्छेहरू तल हेर त,
Papa Pig. Papa Pig.
यहाँ बन्द भयो त अब।
बन्द भइगयो नि अघि नै। त्यो बियरहरू बन्द नभए पनि कुकिङ अघि भान्छ
Papa, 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 Pig, pig, pig.
ल हाम्रो चाहिँ अब यहाँ खाने ठाउँ चाहिँ बन्द भइसकेको छ, किनभने हामी चाहिँ ढिलोसम्म घुम्यौँ।
क्लोज।
अब हामी चाहिँ खाने ठाउँ अर्कै ठाउँमा खोज्न जान्छौँ होइन त।
पार्किङ चाहिँ अर्काको होटलमा हामीले गरेछौँ नभ्याएर, आशा छ टाँसेको छैन होला। फाइन,
ल हामी चाहिँ आउँदा आउँदा एकदमै ढिलो भयो। अनि सबै रेस्टुरेन्टहरू पनि बन्द भइसक्यो, अनि हाम्रो होटल पनि बन्द भएछ, होटलको रेस्टुरेन्ट पनि। अनि त्यही भएर हामी चाहिँ बाटोबाट है के के छ भनेर सबै 10 बजी, अब 10 बज्न 10 मिनट मात्र बाँकी छ। अनि प्रायः केएफसी अनि डोमिनोजहरू पनि बन्द रहेछ। अनि त्यही भएर हामी चाहिँ यहाँ पिज्जामा आएको छौँ।
क्यास ओन्ली रहेछ नि त। क्यास चाहिँ हामीसँग छैन है।
हो र हामी चाहिँ घुमेर अहिले फर्किँदैछौँ। अनि सिरिफा हाई, कता छ मेरो सानो? टायर्ड? थाक्नुभयो?
Yes.
ए अब के खाने?
Pizza.
Pizza खाने। ल हामी चाहिँ घुमेर आयौँ। घुम्दा घुम्दा एकदमै ढिलो भयो आज चाहिँ, किनभने आज चाहिँ हामी घरबाट हिँडेको टाढा, यो प्लेस चाहिँ टाढा छ, त्यसमाथि हामी आएर आफ्नो होटलमा एकछिन फ्रेस भएर बसेर बाहिर निस्किँदा चाहिँ फेरि त्यसपछि पनि 1 घन्टाको बाटोमा चाहिँ हामी घुम्न गएको। अनि त्यसपछि आउँदा चाहिँ रात पऱ्यो। अनि प्रायः सबै रेस्टुरेन्टहरू बन्द भइसक्यो है। अनि अब 10 पनि बज्यो। अनि यो बाटोमा आउँदा आउँदा आउँदै एउटा रेस्टुरेन्ट के अरे पिज्जा सप रहेछ। अनि त्यो चाहिँ खुला हुने रहेछ 11 बजीसम्म। अनि हामी चाहिँ यहाँबाट टेकअवे लगेर चाहिँ अब रुममा खाने भनेर चाहिँ यहाँ सिरिफाको पापा चाहिँ पर जानुभएको छ। अनि तर त्यहाँ चाहिँ फेरि क्यास मात्रै चल्ने रहेछ है। अब यो त कन्ट्री एरिया हो नि त, अनि त्यही भएर यहाँ चाहिँ अब ठुल्ठुलो सपहरू पाउँदैन, अनि रेस्टुरेन्टहरू पनि त्यस्तो ठुल्ठुलो पाउँदैन। अनि एकदमै टुरिस्ट एरिया, तर एकदमै कन्ट्री गाउँ भिलेज टाइपको। अनि त्यही भएर सिरिफाको पापा चाहिँ त्यहाँ पिज्जा, अनि सिरिफा के खाने रे?
Pizza.
अनि पिज्जा खाने अनि चिकन नगेट्स खाने भन्थ्यो। अनि त्यही भएर सिरिफाको पापा चाहिँ उतापट्टि पिज्जा अर्डर गर्दैछ।
स्याट ल्याएर यस्तो खानेकुरा लिएर आएका छौँ। के के छ हामी क्विक हेरौँ है।
What's the dollar? It's a what's the dollar?
ल
It's a what's the dollar, Dad?
Tissue चाहिँ दिएन यिनीहरूले,
Mommy, it's what's the dollar, Mommy?
Tissue चाहिँ ल्याउनु पर्ने रहेछ।
It's a what's the dollar?
के के छ सिरिफामा? ल
Dollar.
ल यहाँ चाहिँ हाम्रो छोरीको चिकन
ल
The
nugget,
छोरीलाई chicken nugget. Do you like chicken nugget?
यो पनि छोरीलाई French fry,
Wow, what is this सानो?
French fry.
And what is this?
Chicken nuggets is tasty.
यो चाहिँ के हो?
Naan,
Wing, wing, wing.
नान। यो चाहिँ केबाब हो, केबाब।
naan with kebab,
open गर केबाब।
Wing, wing, wing,
naan with kebab.
wow, ल अनि ऊ भित्रको चाहिँ
यता चाहिँ
के छ त? खोल्नुहोस्।
बिग पिज्जा खान सकिन्छ त्यत्रो।
यो चाहिँ पेपेरोनी पिज्जा। कोसिस कोसिस। ल यस्तो छ।
I need to put there, put there, put there.
holiday आएको, अब झ्याप्प खानु त पर्यो। गर्दाखेरि अब चाहिँ हामी खान सुरु गर्छौँ है।
Put there.
मलाई चाहिँ डेन्जर भोक लागिरहेको छ।
मलाई पनि भोक लागेको छ।
ल let's crack on.
ल यो खान्छौँ, अनि त्यसपछि म एउटा टेस्ट गरेर पनि देखाइहाल्छु ल कस्तो रहेछ।
ल त कस्तो छ? टेस्ट टेस्ट चिकन नगेटको
चेलिसकेछ, लु छिटो खा। कस्तो मिठो,
मिठो।
I need to put.
राम्रो।
ल छोरीलाई पनि पिज्जा खाने रे।
होइन, यो लाउनु लाग्दैछ त।
Put.
Okay.
ए, यसरी खानु डिप गर्ने हो नि त।
It's tasty.
यो turn, sit down.
त्यसो
Okay, I love that.
ल sit down. ल, you love that?
It's cold. It's cold.
ल
Cold, it's cold, cold. ल टेस्ट गर त।
Yummy.
Yummy, yes. ल
ल
Tastes cold.
अँ भन नि त। ल
होइन, सबैजना भन्नु अब बिदा मागौँ न।
हामी पनि खाऊँ न अनि एक,
ए ल,
हामी त नखाइ बिदा माग्ने भन्छ यार। ल ए ल
म खुवाउँछु मेरो बुढालाई। मेरो बुढा ल बिचरा दिनभरि आज 5-6 घन्टा ड्राइभ गरेको मेरो बुढाको त।
दामी नि साँच्चै
कस्तो छ।
दामी। खै अर्को गाँस पनि खाऊँ त बुढीको हातको।
ल आजको हाम्रो हलिडे, आजको फर्स्ट डे होइन, हामी घरदेखि आएर पनि एक ठाउँ राम्ररी घुम्न पायौँ।
यम्मी।
अनि सबै ढिलोसम्म घुमेर है ढिलो भयो, अनि रेस्टुरेन्टहरू सब बन्द भएको थियो। यो चाहिँ धन्न धन्न 11 बजीसम्म अन रहेछ र पायौँ। अनि त्यसपछि यो खाएर आजको हाम्रो डिनर सकेपछि आजको हाम्रो डे यहीँ हलिडे वान चाहिँ अन्त्य हुन्छ त।
आजको होलिडे वान चाहिँ यहीँ आएर अन्त छ। अब भ्लग चाहिँ अब डेली आउँछ हाम्रो होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है, अनि आफ्नो ख्याल पनि गर्नु होला भन्दै आज चाहिँ भ्लगबाट बिदा मागौँ।
Dinner time.
अनि झ्यामका झ्याम खाम होला होइन।
Dinner time.
ल
डिनर टाइम, बाई बाई भनेपछि ल।
Bye.
आजको भ्लग हेरिदिनु भएकोमा thank you very much.
See you tomorrow.
Yeah correct.
See you tomorrow. भोलि भेटौँला, भोलि भेटौँला भन न।
ल बाई बाई। ल again bye bye everyone.
Bye bye, everyone. See you tomorrow. Bye.
Maya good. ल।